लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन् ल भैल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
ओए मिठे, कहाँ जान लागिस्?
यो क्यास्केट फालौँ भनेर जान लागेको बा। अब यो क्यास्केट बजाउने मान्छे मरेर कहाँ पुगिसके, यस्तो थोत्रो क्यासेट राखेर घरै एकदमै यो नराम्रो भयो क्या बा, त्यही भएर फालिदिन जान लागेको।
हेर हेर यसको बुद्धि ठिक्क।
त्यसरी नथुक न बा, यहाँ मलाई पर्छ क्या।
हेर हेर यसको बुद्धि। ए मिठे, त कहिले डिठा साप बन्छस्?
अहिले चाहिँ म पिउन छु र डिठा नै हो नि बुढा।
यस्तो डिठा होइन, बुद्धि विवेक शान शौकत भएको डिठा भनेको मैले।
अहिले चाहिँ मसँग बुद्धि नभएर तिम्रो बुद्धि हालेर हिँडेको छु र बुढा, कस्तो हेपेर बोल्छन् भने नि।
मेरो बुद्धि बोकेर हिँड्या भए त यस्तो हुन्थिस्? पुराना सरसामानहरूलाई फ्याँक्न हिँड्थिस् त?
अनि नफ्याँकेर के गर्नु त बा, यस्ता सामान राख्दाखेरि घर कस्तो फोहोर हुन्छ, झिक्क लाग्छ क्या मलाई।
त यस्तो विचार राख्छस् र त कहिल्यै डिठा बन्न सक्दिनस्।
अनि म साँच्चै डिठा बन्न के गर्नुपर्छ त बा?
त डिठा बन्नलाई धेरै काम गर्नुपर्छ। सबभन्दा पहिला यस्ता पुराना सामानहरूको संरक्षण गर्न जान्नुपर्छ। त डिठा भइसकेपछि पुराना पुरातात्विक सामानहरूलाई जगेर्ना गर्न सक्नुपर्छ। कुरा बुझिस्?
बुझी बा।
राधे राधे गोविन्द श्रीकृष्ण राधे। अनि राधे बाबु कहाँ ढुङ्गाले हाने? यसो कटक्क पेट काटेर हलुका हुन झाडीभित्र पसेको, तिमीले त झन्डै गरुङको बनाइदिएको मलाई।
अनि हाम्रो यो गाउँ खुल्ला दिशामुक्त क्षेत्र भइसकेको भन्ने कुरो थाहा छैन तपाईँलाई?
थाहा छ राधे,
राधे होइन, डिठा साप हो क्या मेरो नाम।
त्यही भन्दैछु डिटा साप राधे राधे।
भइगयो ल भइगयो। अनि यहाँ झाडीभित्र नछिर्नु भने किन छिर्या भने?
कुरा के भनेदेखि नि बाबु, मलाई त थाहा छ नि यो गाउँ खुल्ला दिशामुक्त क्षेत्र हो भनेर, तर के गर्नु, कोटक्क पेट काटिएको, अब घरसम्म पुग्न भ्याउँदिनँ जस्तो लाग्यो, त्यही भएर फुत्त झारी थिएन बाबु।
हो र?
हजुर, अब म जाउँ बाबु।
कहाँ जाने भने मेरो घर जाउँ न भने। आहा, भने जस्तो मान्छे ठ्याक्कै भेट भयो ल। ल तपाईँ मेरो घर हिँड्नुहोस् त।
किन जाने बाबु?
मेरो बाले भने पुराना चिजहरूको संरक्षण गर्नुपर्छ अरे के, त्यही भएर तपाईँ जति पुरानो मान्छे अब मैले कहाँ भेट्छु। ल जाउँ त, हिँड्नु, जाउँ जाउँ।
होइन नजाउँ होला बाबु अहिले,
हेत्तेरी जाउँ न भने हिँड्नु।
होइन नजाउँ, पछि आउँछु नि बाबु।
कस्तो पछि भने यस्तो पुरानो मान्छेलाई त्यसै छोड्नु हुँदैन, घरमा लगेर मैले संरक्षण गर्नुपर्छ। ल हिँड्नु हिँड्नु जाउँ।
हुँदैन हुँदैन बाबु।
कति जिद्दी गरेर किन हुँदैन? ल यहाँ खुरुक्क आऊ।
राधे राधे
जसले न मैले अहिलेसम्म मुन्टिँदैन दा। आफूले कस्तो टोइलेट च्यापिसक्यो, उतै जाउँ आएर गइहाल, नजर च्यापेर मरिसक्यो। ओइ आयो, ओइ डिठा, तैँले के गरेको यो राधे बाले बोकेर आफै जानु पर्दैन तिमीलाई?
तिमी जाँदै गर दिलु, म यसलाई लिएर गएर घरमा राखेर संरक्षण गर्छु।
आफ्नो त फेरि हाँसै मिठो उठीको, यस्तो बुढोले घरमा ल्याएर राख्दैमा संरक्षण हुन्छ त नाटक छोड्दै त्यहाँ खुरुका।
राधे राधे गोविन्द राधे।
कति राधे राधे भनिराख्या भने यो राधेलाई नि धेरै नभनिराख्नुहोस्, यो पनि पछि काम लाग्छ क्या, खर्च नगर्नु राधेलाई।
ओइ डिठा, किनदेखि पुरानो चिजलाई सम्हाल्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेको भनेकै छ। कुरो के हो मैले बुद्धि गर भन्न।
कस्तो कुरै बुझ्दिनँ भने नि यो दिलु बाले मलाई पुराना चिजहरूको संरक्षण गर्नुपर्छ भने भएर यी बुढालाई लिएर आएको नि। हेर त, यी बुढा जति पुराना मान्छे मैले कहाँ भेटाउँछु?
थुक्क तेरो बुद्धि। तेरो बाउले यो बुढोलाई घरमा ल्याएर संरक्षण गर्नु भनेको हुँदा यो बुढोलाई संरक्षण गरेर गर्छ त तैँले एक दिन खुस्किँदैन।
राधे राधे गोविन्द राधे
देख्यौ?
कठैनी लैलाई कहिले बुझ्ने होला तैँले? तेरो बाले पुरानो चिज संरक्षण गर भनेको यस्तो बुढोले उठाएर घरमा राख भनेको हो त ल त। पुरानो जस्तै पुरानो चाडपर्व होइन, पुरानो रीतिथिति संस्कृति, हाम्रो धर्म परम्परा, मठ मन्दिर अनि वेशभूषालाई पो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेको त कस्तो होला यो?
ए वेशभूषालाई पो संरक्षण गर्नुपर्छ भने।
अँ लो हेर, गएँ भनेर गइ पो हाल्यो त राधे बाजे, अब के गर्ने?
ल म गएँ है त।
राधे राधे
त्यो रेखा यहाँ हेर सानी नानी, तिम्रो हातको यो विवाहको रेखा देख्दाखेरि तिम्रो बिहे चाहिँ एउटा अधवैँसे ब्राह्मणसँग हुन्छ भन्ने कुरो यहाँबाट छर्लङ्ग देखिन्छ।
आहा, उसो भए त झन्नै मजा आउने भयो।
किन नि?
कुरो अलिक गोप्य छ कि?
कति जान्या। तर त्यो ब्राह्मणलाई तिमीले कहिल्यै आफ्नो मनले देखिनौ। एक दिन समय आएपछि त्यो छर्लङ्ग तिमीले देख्नेछौ।
ए उषा, कुरो बाहिर नजाओस्, अस्ति पनि देखाउँछु भन्थिस्, देखाउँदै देखाइनस्, हिजो पनि देखाउँछु भन्थ्यो, देखाउँदै देखाइनस्, आफूलाई हेर्न यहाँ कस्तो हतार भइसक्यो।
ए उषा, कुरो के हो?
कुरो अलिक गोप्य छ कि बिनाजु?
कति जान्या, अहिले के देखाउँछु भने त्यस गोपेलाई भन्न।
उषाको एउटा बोयफ्रेन्ड छ अरे, अनि त्यसको फोटो देखाउँछु भन्थे, अस्ति पनि देखाइन, हिजो पनि देखाइन, आज त देखाउँछु कि भनेर आएको नि। तपाईँ त्यत्तिकै भड्किनुहुन्छ कुरै नबुझिकन।
तर तिम्रो भाग्य त्यो बोयफ्रेन्डै लेख्या छैन, एउटा अधवैँसी ब्राह्मण लेखिया छ। अनि तिमी के गर्छौ?
ल यो लुगा फुकाल्नुहोस् त तपाईँ, आऊ यो लुगा लाएर हिँड्नु हुँदैन।
तेरी के गर्छ, किन फुकाल्ने भयो यो लुगा?
अब यस्तो पुरानो लुगाहरूको एकदमै संरक्षण गर्नुपर्छ रे। हाम्रो यो नेपाली वेशभूषाहरू लोप हुन थालिसक्यो, यसलाई चाहिँ भोलिका सन्ततिहरूलाई देखाउनलाई यो फुकाल्न पर्यो।
तेरी
ल फुकाल्नु त, फुकाल्नु।
कति जान्यो।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
पारी त्यो डाँडामा गएर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
राम, के गरिरह होला यो बाउलाई क्या हो? होइन दिदी, के गरिरह यो? के गरेर काल भेट्याउनु मर्न सकिनस् है। अहिले गाह्रो भयो, मर्न सकिस्। म यहाँ आनन्दले एकछिनमा शान्तिले नाच्न शुद्ध पाउन्न है। अब यो भजन गाउने उमेरमा कस्तो गीत नाचिरह? गाउँले देख्यो भने के भन्छन्? अलिकति उमेरको त ख्याल राख्नु नि, बेइज्जत हुँदैन। ठिक हो ठिक हो। हेर राजा प्यारी, मलाई जसले जेसुकै भन्योस् मलाई कुनै टेन्सन लाग्दैन। म त नाच्ने हो, खुसीले बाँच्ने हो। राम, किन यसरी बुर्लुक बुर्लुक नाचिरह नि? कि नयाँ राजनीति दिमागमा अर्कै खुरापाती फुर्यो र त्यसकै खुसियालीमा नाचिरह हो नि?
ए राधा सानीमा, हाम्रो सानीमा किन नाच म भन्छु। हाम्रो सानीमाले भन्नु खोजेको कुरा के हो भनेदेखि समयसँग मान्छे परिवर्तन हुनुपर्छ, पुरानो कुरालाई त्याग्नुपर्छ र नयाँ कुरालाई अपनाउनुपर्छ। के कसो सानीमा?
ठिक हो ठिक हो। मेरो बाउ हो के अब तैँले भनेको कुरा सोह्रै आना चाहिँ सही छ बाउ। अब हामी भनेको चाहिँ अहिले नयाँ जमानामा चाहिँ प्रवेश गरिसकेका छौँ। अब नयाँ जमानामा प्रवेश गरिसकेपछि पुराना चिज छोटा छाम्रा चिज पनि पछि लाएर उमालाइन्छ त भन्ने। हे बाउ, अहिले म अब छोटो भएँ भनेर अहिलेदेखि मसान घाटमा गएर लम्पसार पारेर सुतेर हुन्छ त भन्ने। अब अहिलेको यो जमाना कस्तो आयो भन्दाखेरि राजा प्यारी हो कि तँ पनि सुन, कस्तो आयो भन्दाखेरि मान्छे मर्दाखेरि धुरो धुरो रुने होइन। अब त्यसले त्यो आफ्नो दुःख भरी जिन्दगी चाहिँ यहीँ समाप्त गरेर नयाँ चाहिँ जुनी प्राप्त गर्न गयो भनेर यस्तो डिस्को डान्स गर्दै जाने हो। अब यहाँ एकदम पुराना चिजहरू पुराना चिजहरू
राधे राधे गोविन्द श्री कृष्ण राधे।
को आयो फेरि यो राधे, के त राधे राधे राधे, यो यत्रो सम्झाइरहेछु। अबको जमानामा यसरी राधे राधे होइन क्या।
अनि कसरी राधे राधे भन्नु त राधे?
खोइ मलाई त थाहा छैन। तँलाई सोधेको छ, मलाई सोधेको, मलाई भन्ने छैन। अहिलेको युगमा यसरी राधे राधे भन्ने होइन के राधे। अहिले चाहिँ यो राधे, यो राधे राधे राधे, यो राधे यसरी पो भन्ने हो त।
हुन्छ राधे, यो राधे, यो राधे, यो राधे, यो राधे, यो यो यो।
ठिक हो ठिक हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि सम्झिदिनेलाई भुलिदिनेलाई माया त मायै हो, माया त माया हो।
गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो या दिलैमा कालो लामो।
के गरेर काल भेट्टाउनु मर्न सकिन्न हौ। ए गोपी, तैँले कुन जमानाको गीत गाएको यो? त्यो खुलुको उठिहाल्न।
ए तिमीलाई चाहिँ फेसबुकमा मेसेन्जरमा पठाउने, उठ न।
ल दुवैजना उठे, के हेरेर बस्या, मुकाइदिइहाल्न।
केटा भएर केटीलाई हात हाल्नु मिल्छ?
केटा भएर केटीलाई हात हाल्न मिल्छ? मैले त मिल्छ नि होइन। तिमीहरू दुवैजना सुन्ने, अहिलेदेखि यी पुरानो कुराहरूलाई तिमीहरूले यी विसर्जन गर्दा हो, नयाँ कुराको आविष्कार गर होइन। यस्तो त अब ओल्ड गीतमा गाउने होइन के बाबा? अब त्यो हिपहप, हिप पाउरोटी, हिप do not गीत गाउने क्या पुरानो जमानामा अहिलेरहेका। अब कति कुरा चाहिँ अब मुखले बोल्दा नबुझ्ने हाम्रो यो मानव जाति हुन्छ, त्यसलाई बुझाउनको लागि चाहिँ हातपातै प्रयोग गर्नुपर्ने हुन्छ। सोही अनुरूप मैले पनि त्यही गरेँ हौ, तिमीहरू नरिस।
यही कुरा चर्कन नहानिकन भन्न सकिँदैन, कस्तो गालाई झमझमाउने गरेर हानेको।
लास्टको भुत बातले मान्दैन, हुक्के मानेले त्योभन्दा बढी जान्दैन, बातले नमाने भएर तैँले थोपर खाएको बुझिस्?
ठिक हो ठिक हो, थाहा पायो होइन त मेरो कुरा नमान्दाखेरिको नतिजा। त्यही भएर मैले जे भन्छु तिमीहरू त्यही मान्ने। अब तिमीहरू अहिलेदेखि चाहिँ आधुनिक हुनुपर्छ, त्यही भएर मसँग हिँड त आओ।
कहाँ जाने? हामी त नजाउँ होला, यहाँ घाँस काट्न छ।
किन नजाने?
कुरो अलिक गोप्य छ कि?
के भएर काल भेट्टाउनु मर्न सकिनँ सुई। ए हुके, यिनीहरूलाई घोक्रा लिएर त कुरा अलिक गोप्य छ के?
ल हिँड त सानी, छिटो।
के रे वाद विवाद पो राख्या छ अरे? किन राख्या वाद विवाद प्रतियोगिता? अरे शिव, कुरो त क्लियरै छ नि भने। पुरानो कुरा नभइकन हामी मानव जातिको अस्तित्व रहँदैन क्या। अब विज्ञानको कुरो मात्रै त्यसको मात्रै पछि लाग्यो भने त हाम्रो विनाश हुन्छ। जस्तै विभिन्न किसिमका हात हतियार बनेर आज मानव सभ्यतामाथि नै एकदमै खतरा आएको कुरा त सबैलाई थाहा छ नि। हेर, पुरानो कुरा भने त हाम्रो जीवनसँग एकदम सम्बन्धित छ। जस्तै आकाशको चन्द्र, सूर्य, वन जङ्गल, खोला नाला, यी पुराना चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यस्तै अब हामीले हाम्रा घरायसी कुराहरूलाई पनि पुरानो कुराहरूलाई संरक्षण गरेर बरु त्यसलाई थोरै आधुनिकता दियो भने पो राम्रो हुन्छ।
हो, यही कुरा चाहिँ हाम्री दिदी दन्त कुमारी छैनन्, वडा अध्यक्ष, नयाँ नयाँ कुराको बखान गर्दै हिँड्छन् नि, तिनलाई गएर सम्झाइदिनु पर्यो डिठा साहब।
अब यसै गरी विज्ञानले नयाँ प्रविधिको विकास गर्दै गयो भने, मेसिनहरूको आविष्कार गर्दै गयो भने मान्छेले गर्ने सबै काम मेसिनले गर्छ। अब बच्चा त यहाँ मेसिनले पाउँछ। त्यही भएर चाहिँ त्यो हाम्रो एउटा चाहिँ दन्त कुमारलाई राम्रोसँग सम्झाइदिनु पऱ्यो है जेठा बाबु।
दन्तेलाई त तपाईँ आफैले सम्झाउनुहोस् न हाँसेमाने बाजे।
डर लाग्छ।
अब डराएर हुँदैन, डरायो भने कुरो बिग्रिसकेको छ यहाँ। त्यही भएर आजै गएर नयाँ चिज राम्रो कि पुरानो चिज राम्रो भन्ने कुरोको फाइनलै गर्न पर्यो। हामी सबै गएर वाद विवादै गर्न पर्यो भने गरौँ ल, जाउँ।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू चाहिँ यो दिलमय पाखरिनको तर्फबाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र आज यहाँ विशेष एउटा कार्यक्रमको चाहिँ आयोजना गरेको छ। यो कार्यक्रम चाहिँ के हो भनेदेखि हाम्रो दन्त कुमारी वडा अध्यक्ष गर्दै अगाडि बढ्ने हो भन्ने कुरोको निर्णय लिनको लागि चाहिँ यहाँ हामीले चाहिँ वाद विवाद प्रतियोगिता जस्तो यहाँ चाहिँ कार्यक्रम एउटा उद्घाटन जस्तो अथवा आयोजना गरेको छु हो कि। अब त्यसमा पहिलो सुरुमा बोल्ने पालो चाहिँ हाम्रो चाहिँ कसको आउँछ भने दन्तकुमारी वडा अध्यक्ष ज्यूको। लो तपाईँले 5 मिनट समय छुट्याएको छु।
आदरणीय यस सभाका सभापति महोदय, यानि कि म, मेरो दिदीको छोरो यो हुके, अनि मेरो काँधमा काँध, मेरो हातमा हात मिलाउने मेरा भाइ बहिनीहरू, अनि काम भएर पनि काम नगर्ने तिमीहरू झुसिल किराहरू। कुरो के छ भने बाबु, अब पुरानो कुरा पुरानो गए 20 दिनपछि बिर्स्यो भने जस्तो पुरानो कुरालाई बिर्सिँदै गएर 9 दिनपछि नौलो भन्ने कुरा चाहिँ अगाडि जगेर्ना गर्दै हामीले चाहिँ ल्याउनु पर्छ हेर बाबु।
पूर्ववक्ता साथीले भन्नुभएको कुरा एकदमै मनन गरेर सुन्दाखेरि नयाँ कुराभन्दा पुरानो कुरा नै राम्रो लाग्छ भन्ने तर्क प्रस्तुत गर्न गइरहेको छु म यहाँ। पुरानो कुरा भन्नाले हामीले ढिकीलाई लियौँ, जाँतोलाई लियौँ, मठ मन्दिरहरूलाई लियौँ, लुगा कपडाहरूलाई लिन सकिन्छ, हाम्रो घरायसी सामानहरूलाई लिन सकिन्छ। जस्तै ढिकीको कुरा गर्नुपर्दा पहिला पहिला जमानामा हामी ढिकीमा धान कुटेर भात खान्थ्यौँ। त्यो भात एकदमै हाम्रो शरीरलाई काम लाग्दो हुन्थ्यो भन्ने तर्क प्रस्तुत गर्न गइरहेको छु म यहाँ।
अब पुरानो कुरामा तिमीले ढिक्की जाँचो भनौला फेरि, त्यो किन चाहियो? ढिक्की जाँचो गर्दाखेरि ख्याङल्याङ ख्याङल्याङ खुट्टाले गर्दा कम त खुट्टा दुख्छ, एउटा मान्छे त्यहाँ लाग्यो, त्यो भोलि बिरामी भएर फेरि हस्पिटल लगेर त्यो पैसा खर्च हुनसक्छ। अब त्यसको सट्टा एउटा त्यो धान कुट्ने मिसिन ल्याइदिएर खर्र घुमाइदियो भनेदेखि अब त्यो हेर्ने मान्छेको आँखाको मात्रै काम भयो। अब त्यसले त्यहाँ त्यो धान कुटा हेर्दै यहाँ फेसो चलाउन नि पायो, यहाँ धान पनि कुटिरहेछ, यहाँ फेसो चलाएर विदेशमा कता कता भएको मान्छेसित भिडियो कल गरेर यसो हेरेर नजिकै भएर कुरो पनि गर्न पायो बाउ।
अब हाम्रो पूर्ववक्ता साथीले भने अनुसार चाहिँ होइन, अब फेसबुकमा पनि एकदमै रमाइलो हुन्छ, यो आधुनिकताले एकदमै मजा आइरहेछ भन्नुभयो। मजा त आइरहेछ, तर विकृति विसङ्गति कति आइरहेछ। त्यही फेसबुकबाट माया प्रेम गाँच्छन्, त्यही फेसबुकमा बिहेका कुरा गर्छन्, अब त्यही फेसबुकमा बच्चा पाउने कुरा गर्छन्। आँखाको तिरिमिरी कुन्नी के को झैँ फेसबुकमा बिहे गरेर नि मजा आउँछ कै, अहिले मारिदिन्छु। अनि
ठिक हो ठिक हो। अब यो डिठेको कुरा एकदम विचार विमर्श गरेर बुझ्दाखेरि मेरो दिमागमा चाहिँ के घुस्यो भने नि बाउ, पुरानो कुराहरूको पनि त्यति नै आवश्यक छ जति हामी नयाँ कुराको चाहिँ महत्त्व राख्छौँ भन्ने कुरा चाहिँ मेरो दिमागमा घुस्यो। हामीले चाहिँ अब के चाहिँ गर्नुपर्ने रहेछ भन्दाखेरि पुरानो कुराको संरक्षण गर्दै नयाँ कुराको चाहिँ सही सदुपयोग गर्नुपर्ने रहेछ भन्ने कुरो यो झन्चे कुमारीको दिमागमा घुस्यो। अब मेरो घुस्नु भनेकै मेरो वडावासीको दिमागमा पनि घुस्नु हो। अनि तपाईँहरूले पनि यो कुरा घुसाउनु होला भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस् नमस्ते।
अब हाम्रो डिठा साहबले भनेको कुरो पनि आँखामै सोह्रै आना सही हो, अनि यता दन्तकुमारी वडा अध्यक्षले भन्नु कुरो भएको कुरो पनि एकदमै सही हो। अब यो दुइटै कुरो सही छ भनेर भन्दाखेरि अब हामीले के चाहिँ कुरो चाहिँ गर्नु पर्यो भनेदेखि हाम्रो यो मानव जीवनमा चाहिँ पुरानो कुरोको पनि त्यत्तिकै महत्त्व छ, नयाँ कुरोको पनि उत्तिकै महत्त्व छ। यो नयाँ र पुरानो कुरा हाम्रो लाइफमा यति धेरै महत्त्व राख्छन् कि जस्तो अब हाम्रो मानव जीवनमा चाहिँ आमा र बाउको कति महत्त्व छ, हो त्यत्तिकै कुरो नयाँ र पुरानो कुरोमा छ। त्यो भएर अबदेखि हामीले के बुझ्नु पर्यो भनेदेखि पुरानो कुरोलाई संरक्षण गर्दै ल्याएर नयाँ कुरोको पनि स्वागत गर्नुपर्छ, तर त्यो नयाँ कुरोको चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ। त्यसलाई सही सदुपयोग गर्ने नाउँमा हामीले पुरानो कुरो चाहिँ फ्याट्टै बिर्सेर चाहिँ अघि बढ्नु हुँदैन भन्ने कुरो चाहिँ आजको यो वाद विवाद प्रतियोगितामा चाहिँ आयो। अब हामी सबै मान्छेले पनि त्यही कुरोको फलो गर्नुपर्छ भन्दै आजको यो वाद विवाद कार्यक्रम समापन भएको चाहिँ घोषणा मैले गर्दछु। दुवै पक्ष विजयी भएको छ।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्।
नयाँ चिजको भन्दा पुरानो चिजहरूलाई संरक्षण गरेर हामीले हाम्रो जीवनकालमा एकदमै राख्न सकिन्छ भन्ने टाइपको धन्यवाद।
थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने साबु भन्छन्, खरदार भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ, जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।